यो ठाउँलाई टुसे भन्छ, खोला तडका देब्रङ।
यो गोरुले दाइँ त लाउनुहुन्न है।
गोरु छैन। खतरावाला, उयो खतरावाला ड्रोन है।
वाउ दामी यार, सही लाग्यो यार मलाई यो ठाउँ। यो ठाउँलाई भाइरल बनाउनु पर्छ है।
नमस्कार सम्पूर्णमा बीके वान युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई हिमालको नजिकै रहेको सुन्दर गाउँ घाचोक धिप्र्याङ हुँदै मिर्शा रुम्जासम्म लैजानेछु। पोखरादेखि खुम्बै डाँडा जाने बाटो पनि यही रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा सुरु हुन्छ पोखरा सिमपानीबाट। सिमपानीबाट हेम्जातर्फ लाग्छौँ। हेम्जाको सुन्दर रोड, सुन्दर हिमालको दृश्य हेर्दै मिलनचोकबाट दाहिने लागेर मणिलाल मार्ग हुँदै अगाडि बढ्छौँ। हेम्जा मिलनचोकबाट करिब 10 मिनेटको पिच बाटो हिँडेपछि मर्दी खोला पुल तरेर माछापुच्छ्रे गाउँपालिका प्रवेश गर्छौँ। पुलबाट करिब 1 किलोमिटर पूर्व लागेपछि चोक आउँछ। देब्रेतर्फ लागेर लाहाचोक गाउँ पुग्न सकिन्छ भने हामी सिधै पिच बाटो हुँदै घाचोक गाउँतर्फ लाग्छौँ। पोखराबाट जम्मा 20 किलोमिटरको दूरीमा रहेको घाचोक गाउँ आधा घण्टामा नै आइपुग्यौँ। 2082 साल कार्तिक महिना घाचोक गाउँको समथर फाँटमा पहेँलै धान पाकेको देखिन्थ्यो। घाचोक गाउँ पारी देखिएको समथर फाँट लाहाचोक गाउँ हो। लाहाचोक र घाचोक गाउँको सिमाना लस्ती खोलाले छुट्याएको छ। 300 वर्ग किलोमिटरमा फैलिएको घाचोक गाउँमा लगभग 600 भन्दा बढी घरधुरी रहेका छन् भने जनसङ्ख्या 3000को आसपासमा रहेको छ। घाचोक गाउँबाट माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला नजिकैबाट निहाल्न सकिन्छ।
माछापुच्छ्रे गाउँपालिका 3 घाचोक। घाचोक गाउँमा यस्तो राम्रो कोदो फलेको छ। कोदो बारी थुप्रै देख्न सकिन्छ। यहाँबाट घाचोक गाउँबाट हिमाल पनि देखिन्छ। यता पनि कोदो छ, यी टन्नै कोदो छ। आजकल प्रायःजसो गाउँघरमा कोदो लगाएको चाहिँ कमै भेट्न सकिन्छ, तर यो घाचोक गाउँमा भने कोदो चाहिँ मैले प्रशस्त फलिरहेको देखेको छु।
यस गाउँमा गाई भैँसी फार्मदेखि तरकारी पनि यही उत्पादन गरिन्छ।
यो चाहिँ श्रेष्ठ चोक रहेछ। यहाँबाट यता गयो भने पूर्व वडा कार्यालय, यता अरू घरहरू पनि छ। हामी यहाँबाट यता जाउँ। यहाँबाट चाहिँ मिर्शा गाउँ पनि पुग्न सकिन्छ। हेरौँ बाटो कस्तो छ। धान सबै पाकेको छ। यहाँबाट सुन्दर हिमालको दृश्य देखिएको छ। यहाँ एकछिन टक्क अडियौँ र एकछिन यहाँको चाहिँ सुन्दर दृश्य अवलोकन गरौँ है त।
घरहरूको नजिकै रुखहरू र खाली फाँटभरि धान खेत, धान सबै पाकिसकेको थियो।
यो चाहिँ रानाभाट चोक रहेछ। यहाँबाट यता गयो भने लस्ती खोला दह भनेको चाहिँ एउटा झरना छ, झरनाबाट बनेको ताललाई लस्ती खोला दह भनेको हो। म यता अहिले जानेछु एकछिनमा। जे होस् यो घाचोक गाउँबाट चाहिँ हिमाल नजिकै देखिन्छ। यहाँबाट ऊ माथि त्यो खुम्बै डाँडा, कोर्चान डाँडा पनि देखिएको छ, टल्किरहेको छ। खुम्बै जाने बाटो यही रहेको छ। टक्क हिमालको फेरि यहाँसम्म चाहिँ पिच बाटो हुनु भनेको धेरै राम्रो हो। हामी देख्न सक्छौँ यहाँ घाचोक गाउँमा बस पनि लाग्छ।
माछापुच्छ्रेको फेदी खुम्बै डाँडा जाने मुख्य बाटो यही भएकोले खुम्बै जानेहरूको लर्को नै देखिन्थ्यो।
यो चाहिँ सुन्दर रहेछ। यो होटल हो कि के रहेछ, हाम्रो coffee shop, restro coffee shop रहेछ है, दामी रहेछ। यो चाहिँ कफी सप चिटिक्क परेको को फुलहरू भित्र टन्नै राम्रो रहेछ। घर पनि यो पुरानो परम्परागत डिजाइनमा बनेको घर, यो चाहिँ आधुनिक तरिकाले बनेको कफी सप। यहाँबाट हिमाल टक्क देखिन्छ, माछापुच्छ्रे र यताको चाहिँ अन्नपूर्ण धौलागिरी के हो है, ठ्याक्क मैले अहिले भन्न सकिनँ। बेलाउतीको रुख रहेछ यहाँ। आमा, ए लसुन केलाउनु भएको? यहाँ अरू कोही हुनुहुन्न, तपाईँ मात्रै हो? घर चाहिँ राम्रो लाग्यो मलाई। यहाँ बास्केटबल खेल्ने ग्राउन्ड रहेछ, ग्लोभ्स छ यहाँ। यहाँ छ सार्वजनिक शौचालय, तर त्यहाँ जाने चाहिँ कहाँबाट रहेछ खै।
परम्परागत डिजाइनमा बनेका घरहरूले अझ यस गाउँको शोभा बढाएको छ। हामी अहिले घाचोकको टुसे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट देब्रे लागेर खुम्बै डाँडा पुग्न सकिन्छ भने हामी सिधै मिर्सातर्फ लाग्छौँ।
यहाँ चाहिँ धान काटेर आउनुभएको रहेछ। यतातिर ठुलो फाँट छ, यता टुसे भन्छ यो फाँटलाई चाहिँ। बस पनि आउँदै रहेछ। बुवा, ए हजुरको घर यहीँ घाचोक हो?
हजुर हजुर, घाचोकी हो
अनि यताबाट चाहिँ मिर्चा पुग्न सकिन्छ है।
सकिन्छ।
यो ठाउँलाई टुसे भन्छ।
यो ठाउँलाई टुसे भन्छ।
हजुर।
यहाँबाट गयो खोला भेट्यो, खोला तरेर गयो धेब्रङ, धेब्रङ तरेर गए उहाँ फेरि खोला पर्छ।
यता धान काट्ने चटारो रहेछ, कोही घाँस लिएर आउनु भएछ, धान चाहिँ यहाँ ढलेको रहेछ।
सुट चलिरहेछ। कार्तिक महिना आज चाहिँ टिकाको तिहार, भाइ टिकाको भोलिपल्टको दिन हो। मौसम खुलेको छ। यति बेला हिमालतिर जाने मानिसहरूको चाहिँ लर्को नै देखिन्छ। यो गाउँको बाटो हुँदै लगभग घाचोकबाट, घाचोक चुसेबाट त्यही 2 किलोमिटर 3 किलोमिटर समथिङ बाटो पिच भएको रहेछ। धिप्राङ खोला पुल लम्बाइ 20 मिटर। यो पुल पनि नयाँ बनेको हो, यो पहिला थिएन यो पुल, यो पछि बनेको रहेछ। यो पुल तरेर अगाडि आएपछि बाटो फेरि पिच रहेछ। यतातिर कुना काप्चामा रहेका गाउँहरूसम्म पनि पिच बाटो पुगिसकेको रहेछ।
घाचोकबाट 15 मिनटमा हामी माछापुच्छ्रे गाउँपालिका 1 धिप्र्याङ आइपुग्यौँ।
खै ड्रोन?
ड्रोन राखेँ नि,
खै जानु न, देखाउनु। कहाँ छ र? देखाउनु न।
अघि देखेन उडेको।
देखाउनु न। खतरावाला, उयो खतरावाला ड्रोन है। उडाउनु न। उडाउनु न।
अब ब्याट्री सकियो क्या, अब उडाउने।
खतरा। उडाउनु न।
त्यो पारीको चाहिँ भराभरी रहेछ। अहिले मिर्सा गाउँ जाँदैछु म। मिर्सा गाउँबाट त्यो गाउँको पनि म दृश्य देखाउनेछु।
यो धिप्राङ हो के। यहाँभन्दा यो डाँडा पछाडि रुम्जा छ, यो डाँडाको तल गण्डकी भयो, गण्डकीतिरमा हाइड्रो पावर छ, त्योभन्दा माथिपट्टि फेरि करुवा भन्ने गाउँ छ। गाउँको नाम करुवा हो। त्यहाँ चाहिँ विभिन्न टोल छन्, छिबाङ, तालुङ्गे, भलाउँदी, मल्के, कपुचे भन्ने 4-5वटा टोल छ। त्यो पनि कटेर गएपछि बल्ल चाहिँ सीताराम केसीको 5वटा हाइड्रो प्रोजेक्ट सुरु हुन्छ क्या माथि। तर केहीको लागि आएको भने त उनीहरूले भन्ने दिन्थे आजै। फेरि ब्लास्टिङ भइरहेको क्या अहिले तपाईँको 3200 1800 मिटरको टनेल छ दुई तिनवटा।
टनेलहरू बनाउँदैछ।
भनेपछि तपाईँ त काखमै, हिमालकै काखमा पुरा खान् क्या बाटो।
ड्रोन उडाउनु न एकपल्ट।
अब ब्याट्री सकियो त हुन्छ, म जान्छु।
ड्रोन उडाउनु न एकचोटि। ड्रोन।
लगभग 40-45 घरधुरी रहेको धिप्र्याङ गाउँसम्म नै बसको सुविधा रहेछ। यस गाउँबाट पनि अन्नपूर्ण हिमाल देखिने रहेछ। यस गाउँका घरहरू सबै टिन अथवा ढुङ्गाले छाएका रहेछन्। धिप्र्याङ गाउँमा पनि धान पाकिसकेको थियो। खेतका काल्लाहरूमा भटमास काट्ने काम चलिरहेको देखिन्थ्यो।
यहाँ धिप्र्याङ गाउँमा चाहिँ धान चुट्ने काम भइरहेको रहेछ। हजुर, यो कुन धान चुट्नु भयो? जर्नेली रहेछ है यो धान। कार्तिक महिना, अब यो धान काट्ने चुट्ने चटारो छ अब गाउँघरतिर। यो गोरुले दाइँ त लाउनुहुन्न है? गोरु पनि छैन है। कता मिर्सातिर हिँड्नुभयो?
म त पोखरा जाने हो।
पोखरा यहीँ धिप्र्याङबाट आउनुभएको?
अझ यहीँबाट सर।
ए, पोखरा जानको लागि त यहाँ बसहरू आउँदो रहेछ त।
एक टाइम बिहान, एक टाइम बेलुका एक टाइम।
ए, अहिले छैन बस?
अब आयो गयो, अब भरे एकैचोटि 4 बजी आउँछ।
अनि यताबाट गाडी चढेर जाने कि?
यता आइरहेको छ, घन्टा घन्टामा आइरहेको छ।
ए, धिप्र्याङ गाउँबाट थोरै अगाडि बढेपछि ओह्रालो बाटो रहेछ। यो ओह्रालो बाटो सबै ढलान भएको रहेछ। ढलान चाहिँ यहाँसम्म रहेछ। यहाँ चाहिँ एउटा स्कुल रहेछ। यो स्कुल चाहिँ अब धिप्र्याङ गाउँबाट, मिर्सा गाउँबाट पढ्न आउने स्कुल होला। मिर्सा तातोपानी होलिडे इन, तातोपानी भन्ने चाहिँ यो रहेछ। अब हामी के अरे मिर्सा जानको लागि यता लाग्नु पर्यो। यताबाट गयो भने अब यो सेती नदीको पक्की पुल तरेर पुरुन्चौर लामा चौरतर्फ जाने बाटो हो। अन्नपूर्ण आधारभूत विद्यालय रहेछ। म चाहिँ हिमालको फेदीतिर लगभग आइपुगेँ। यहाँसम्म चाहिँ यस्तो बाटो छ। बाटो त धेरै माथिसम्म छ रे।
यहाँबाट यता पनि गाउँहरू छ। यहाँ हाइड्रो पावर भयो, यो पनि जाने बाटो छ। यता जाने बाटो चाहिँ कपुचे, पिपलताल र करुवा भन्ने ठाउँ जाने बाटो रहेछ। हुन्छ, म अहिले मिर्सा जान्छु। यतापट्टि चाहिँ अब नेक्स्ट टाइममा चाहिँ जानु पर्ला। यहाँ चाहिँ मिर्सा गाउँ जाने बाटोमा चाहिँ अब गाउँ चाहिँ लगभग आइपुगेँ। यहाँ गेट लगाएको रहेछ। बहिनी सन्चै छौ? होइन, छिर्छ कि छिर्दैन यार भाइ, नियम कानुन अनुसार चाहिँ चल्नुपर्छ होइन। अब यो चाहिँ यसरी गेट लगाइदिनु पर्यो। सहर बजारभन्दा गाउँ नै मनपर्छ, गाउँ नै रमाइलो लाग्छ। त्यो भएर म प्रायः जसो गाउँतिरै घुम्ने, गाउँतिरै डुल्ने र गाउँतिरै हराउने गर्छु। म चाहिँ मिर्सा गाउँ चाहिँ आइपुगेँ। मिर्सा गाउँमा चाहिँ अब यहाँ बाइकहरू पार्किङ गर्ने ठाउँ यहाँ रहेछ। त्यो माथिको चाहिँ यहाँबाट देखिएको त्यो रुम्जा गाउँ भने त्यही होला। सानो गाउँ यहाँ क्यार्नु भएको छ बुवाले। हेलो बुवा नमस्कार। ए मकै भुट्याउनु लाउनु भएको? मकै भुटेर खाने छोडाएर कि कसो गर्ने हो?
पिसेर खाने,
ए मकै पिसेर जाँतोमा अनि
घट्टामा पिस्ने अनि ढेँडो ओटालेर खाने।
हो मकैको ढिँडो मिठो हुन्छ नि। सानो घर, सानो आँगन, आँगनको छेउमा धारो, अनि यता खाना पकाउने ठाउँ, अनि यो बोडी हो आमा? यो के हो बुवा?
मोती मथानी हाल्ने कुरा त्यो।
ए यो मोही मोत त मदानी हाल्ने कुरा रहेछ है। घाँस लिएर आउनुभयो?
बाबु के ल्याउनु भएको?
म यसो भिडियो बनाउन हिँडेको, तपाईँको गाउँको बारेमा यसो भिडियो बनाऊँ भनेको।
ए अच्छा अच्छा।
अहिले चाहिँ म मिर्सा गाउँभित्र छिरेको छु। यस्तो गल्लीहरू छ अनि यस्तो छ घरहरू। होमस्टे रहेछ यो। मिर्सामा होमस्टे पनि छ है। यो गाउँमा कतिवटा जति घर छन् होला हजुरलाई थाहा होला?
खोइ पहिला त अब साडी कुरिया हो, पहिला यो गाउँ साडी कुरिया हो, त्यस्तो थियो। सबै कोही मर्ने, कोही के हुने, कोहीको घरै अब
कोही तल तल गएर बस्ने, कोही के भयो कोही के भयो।
सिन्नु सिन्नु आएछ, यसो भयो, धेरै जस्तो तल ढल्यो।
अब
हजुर हजुर।
घरहरू छ खाली छ के अरे। अहिले त कुन्नि मेरो विचारले यस्तै
30-35 घर छ,
होइन, यस्तो 40-45 घर जस्तो, खब्रा खुब्री सबै गनेर 45 घर जस्तो त्यति होला, त्यहाँदेखि बढी छैन।
30-35 घर छ।
30, 35, 40 घर छ, त्यसमा चाहिँ आधा जति घर खाली नै छन्।
आधा चाहिँ खाली छ बाबु।
घरहरू त खाली छ। एक नम्बर वार्ड।
एक नम्बर हो
एक नम्बर हो बाबु।
माछापुच्छ्रे गाउँपालिका, यो पनि एक नम्बर वडा मिर्सा।
मिर्सा गाउँ सानो एरियामा गुजुमुज्ज परेको गुरुङ जातिको बाहुल्यता रहेको लगभग 45 घरधुरीले सजिएको यस गाउँको खेतबारीहरूमा कोदो लगाइएको थियो। यहाँका बासिन्दाहरू कोदो टिप्न व्यस्त देखिन्थे।
कोदो टिप्न हिँड्नु भयो क्या हो?
हजुर हजुर हजुर, कता यो माथि घुम्नुमा।
कता छ कोदो माथि? हेलो नानु, यो ओहो यो त गाँजा रहेछ, फर्किन्छु। यो घर पनि खाली रहेछ।
अनिसा।
ए कति कक्षामा पढ्छौ?
3 कक्षामा।
स्कुल कहिलेबाट छ अब?
अब 16बाट छ।
ल राम्रोसँग पढ है।
मिर्शा गाउँबाट मोटरसाइकल अथवा गाडीमा 15 मिनेट माथि उकालो लागेपछि रुम्जा गाउँ पुगिने रहेछ। रुम्जा गाउँमा लगभग 20-22 घरहरू छिरलिएर रहेको देखिन्थ्यो। यस रुम्जा गाउँबाट पैदल यात्रा गरी खुम्बै पुग्न नजिकै पर्ने रहेछ।
उहाँ देखिएको गाउँ चाहिँ काभ्रे।
मिर्शा गाउँबाट सेती नदी पारी रहेको काभ्रे गाउँ, काभ्रे गाउँको तल रहेको भराभरी गाउँ। म अहिले घाचाेक गाउँको रानाभाट चोकबाट लस्ती खोलाको झरनातर्फ जाँदैछु।
म चाहिँ अहिले 20-22 मिनटको हिँडाइपछि लगभग यो झरनानिर आइपुगेँ। यहाँ अहिले मन्दिर बनेको रहेछ। यो मन्दिरबाट थोरै माथि यहाँ चाहिँ अहिले भर्याङ बनाइएको छ। यो भर्याङबाट उक्लिएर उता अर्को ठुलो झरना देख्न सकिन्छ। पहिला तल हेरौँ अनि माथि जाउँ। झरना चाहिँ ठिकै रहेछ, ठुलै रहेछ, पानी नै आएको रहेछ, सङ्लो एकदम सफा। उहाँ माथि पनि जान मिल्छ, उताको अघिको त्यो भर्याङ चढेर माथि पनि ठुलो झरना छ। म चाहिँ अहिले यहाँबाट माथि जाने ठाउँ छ, माथि पनि माथि अझ सुन्दर छ, त्यहाँ जान्छु। पानी जति नै चिसो भए पनि एकचोटि माथि गएर चाहिँ स्विमिङ गर्न मन लाग्यो मलाई। वाउ दामी यार, सही लाग्यो यार मलाई यो ठाउँ। यो ठाउँलाई भाइरल बनाउनु पर्छ है। यस्तो पोखराबाट नजिकै रहेको ठाउँ, माछापुच्छ्रे गाउँपालिका 2 घाचोकको हाइवेबाट 15 मिनट 20 मिनट हिँडेर यो ठाउँमा पुग्न सकिन्छ। एउटा झरना यहाँ छ, एउटा तल छ अघि हेरेको, एउटा उहाँ कुनामा छ। खतरा झरना आइयो। ल ल बाई।